सरकारको अस्थिर नीतिकै कारण खाडी मुलुकमा घरेलु कामदारको रूपमा गएका महिलाले कस्तो समस्या भोग्नु परेको छ त? हेरौँ एक रिपोर्ट।
इतिहास हेर्दा विक्रमसम्म 2042 सालदेखि वैदेशिक रोजगारीमा महिलाहरू जान थालेको देखिन्छ। त्यति बेला श्रीमान, अभिभावक अथवा आफन्तको अनुमतिमा महिला जान पाउने व्यवस्था 2055 सालसम्म रह्यो। कुवेतमा घरेलु कामदारको रूपमा गएकी कानी शेर्पाको रहस्यमय मृत्यु भएपछि खाडी मुलुकमा 5 वर्षसम्म महिलाका लागि बन्द गरियो। 2060 देखि 2067 सालसम्म फेरि आंशिक खुल्ला गरियो। 2071मा निर्देशिका पनि बनाइयो, जसमा 30 वर्ष उमेर पुगेका महिलाले मात्र जान पाउने व्यवस्था गरिएको थियो। यसरी व्यवस्था हेरफेर हुँदा महिलाहरू त्यसको शिकार बन्न बाध्य छन्।
कामको सिलसिलामा अब मलेसिया गएको थियो होइन, अनि मेन पावरले अब राम्रै छ भनेर त्यसरी पठाउनु भयो होइन। उता गइसकेपछि अब धेरै 12 घन्टा उभिनु पर्ने, अब बस्नु भने एकछिन पनि नपाउने।
तत्कालीन व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले घरेलु सम्बन्धी ठोस कानून नभएसम्म जान नमिल्ने र नेपालले श्रम सम्झौता नगरेसम्म महिलालाई घरेलु कामदारको रूपमा पठाउन 2073 चैत 22 गतेदेखि बन्द छ। तर भारतको बाटो हुँदै जाने क्रम भने रोकिएको छैन। यस्तै एक हुन् दाङकी सीता अधिकारी।
त्यो घरमा मलाई त्यही 1800मा बेचेको रहेछ। अनि उहाँ जान्छु र किनेर ल्याएको, तेरो अफिस दर्ता गरेको अफिस होइन, दलालीसित किनेर ल्याएको भन्छ। हेर्नु मलाई त न सुत्न दिन्छ न खान दिन्छ। आज साँझ आधा रोटी दिन्छ, फेरि भोलि साँझ आधा रोटी दिन्छ।
2073 माघमा भारतको बाटो हुँदै कुवेत पुग्नुभएकी सीता 2074 साउनमा नेपाली दूतावासको सहयोगमा नेपाल फर्किन सफल भइन्। बाँच्ने आशा मारेकी सीताले अहिले पीडालाई बोकेर कानूनी बाटो खोजिरहेकी छिन्।
त्यहाँ त मलाई बाँच्नै मुस्किल भयो होइन। अनि तपाईँलाई यस यिनीहरूले केही न केही गर्नुपर्छ, तपाईँ दुःख पाएर आउनु भएको छ, पीडित हुनुहुन्छ भनेर 3.5 लाखमा मिल्ने कुरो त्यहाँ गराइदिए। म पैसामा मिल्दैन, पैसामा म मिल्दै मिल्दैन, यिनीहरूलाई जसरी हुन्छ कारबाही गर्नुपर्छ, सजाय दिनुपर्छ।
खाडी मुलुकमा महिलाहरूले काम अनुसारको पारिश्रमिक नपाउनु त छँदैछ, शारीरिक र मानसिक यातना पनि त्यत्तिकै भोग्छन्।
हाउसमा त गएँ, काम गरेँ, अनि अफिसबाट 12,000 दरमा बेचिदियो है। म्याडम चाहिँ एकदमै नराम्रो हुनुहुन्थ्यो है, अलिक कुटपिट गर्नुहुन्थ्यो, अनि सेलेरी पनि दिनुहुन्थेन, खानापिना पनि नदिने, त्यस्तै प्रब्लम थियो। अनि म त्यहाँबाट भागेँ।
भारतको बाटो हुँदै घरेलु कामका लागि महिलाहरू जाने क्रम रोकिएको छैन। यस सम्बन्धी सरकारको स्थिर नीति चाहिँ किन बन्न नसकेको हो त?
महिलाहरू गयो भने त्यहाँ दुनियाँ समस्या हुन्छ। त्यो समस्या हुनुभन्दा पठाउँदै नपठाउँ, पठाउँदै नपठाएपछि त समस्यै भएन, अनि समस्या हामीले सुन्नु पनि परेन भन्ने सोचले चाहिँ बढी काम गरेको छ।
यस क्षेत्रमा काम गर्ने संघ संस्था दैनिक सरदर 3-4 जना नेपाली महिला भारतको बाटो हुँदै खाडी मुलुक गइरहेको दावी गर्छन्। घरेलु कामदार सम्बन्धी स्पष्ट नीति नबनुन्जेलसम्म घरेलु महिला कामदार जाने देशलाई यस सम्बन्धी भिसा बन्द गराउन सम्बन्धित देशलाई पहल नगर्दा अझै महिलाहरू भारतको बाटो नजालान् भन्न सकिन्न।